आफूलाई नमो रत्नत्रयाय। आज वितरागहरूको बारेमा चर्चा गर्ने विषयमा दोस्रो गोकर्ण वितरागको बारेमा चर्चा गर्न गइरहेको छु। स्वयम्भू पुराणको चौथो अध्यायमा गोकर्ण वितरागको बारेमा चाहिँ उल्लेख गरेको पाइन्छ। अहिले यो हाम्रो काठमाडौँमा रहेको गोकर्ण नै गोकर्ण वितराग हो र यो दोस्रो वितराग हो भनिएको पाइन्छ। स्वयम्भू पुराणमा के उल्लेख छ भने द्वितीय भुच्च गोकर्ण स्थले ज्योतिर्षया कृति, द्वितीय अथवा द्वितीय दोस्रो, भुच्च भूमि पृथ्वी भूमिमा, गोकर्ण स्थले स्थानमा स्थलमा, ज्योति ऋषि आकृति ज्योति प्रकाश ज्योति ऋषिको आकृति ज्योति प्रकाश ऋषि ऋषि आकृति रूप स्वरूप, त्यसरी चाहिँ दोस्रो रूपमा गोकर्ण स्थलमा प्रकाश स्वरूप ऋषिको आकृति प्रकट भएको भन्ने चाहिँ देखाउँछ। गोकर्ण वितरागलाई स्वयम्भू महापुराणमा गोकर्ण वैतराग भनेको छ भने त्यो जुन कथा छ त्यसलाई गोकर्ण वैतराग महात्म्य भन्ने उल्लेख गरेको छ। र यही स्वयम्भू महापुराणले चाहिँ गोकर्णेश्वर वैतराग पनि भनेको पाइन्छ। अब यहाँनिर छोटो कुरा गरौँ। एउटाले गोकर्णेश्वर वैतराग भनेर स्वयम्भू महापुराणले भन्छ भने स्वयम्भू पुराण अलिकति फरक किसिमको छ। यसले चाहिँ क्रकुच्छन्द बुद्धको गाथालाई चाहिँ अगाडि बढाएको पाइन्छ भने स्वयम्भू महापुराणले चाहिँ अलिकति फरक किसिमले चाहिँ भन्दै गरेको पाइन्छ। स्वयम्भू महापुराणमा एउटा कथा छ। त्यो कथाले के भन्छ भने पाञ्चाल देशमा राजा वृषकर्ण भन्ने नाम गरेको एउटा राजा थियो र त्यो राजाको छोरा चाहिँ गोकर्ण भन्ने थियो। अलिक छोरा ठुलो भइसकेपछि बाउलाई के भनेछ भने बुवा तपाईँ चाहिँ अब राजकाज छोडेर जानुहोस्, म चाहिँ राज्य गरेर बस्छु भनेपछि बाउलाई यसरी राजकाज छोडेर जङ्गलमा जा भनेको मलाई यसरी त पाउँदैनस् तैँले भनेपछि चाहिँ बाउ छोराको बिचमा झगडा मात्रै परेन, हात हालाल भएछ। छोरा चाहिँले बाउलाई झापड हान्दैछ, हातले हिर्कायो भनेर लेखेको छ, झापड त हान्यो होला। अब त्यसरी त्यो गरिसकेपछि बाउचालाई पनि रिस उठ्यो। उसले पनि अब बाउचाइलाई पनि छोराले धेरै गाली गरेछ, बाउले पनि छोरालाई गाली गर्यो। त्यसरी गर्दाखेरि अनि त चाहिँ अब यो देश छोडेर जा, त अब यहाँ नबस भनेर चाहिँ बाउचाइले बाहिर निकालिदिएछ। निकाल्ने बेलामा चाहिँ छोराले त बुढा मरिजाओस्, मर्दाखेरि पनि केही गर्न आउँदैन, दान पिण्ड आदि केही गर्दिन भनेर चाहिँ सराप दिएछ। राजाले पनि त झन् साह्रो त कुलङ्गार, तैँले चाहिँ त चाहिँ नरकमा जाओस् भनेर पनि बाउचाइले पनि सरापेछ। अनि गोकर्ण राजकुमार त्यहाँबाट हिँडेछ। हिँड्दै अब त्यहाँबाट बाउचाइले बस्नु दिएन, नदिएपछि ऊ चाहिँ हिँड्दै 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 गएर विभिन्न ठाउँहरूमा ऊ चाहिँ पुगेछ। पुग्ने क्रममा चाहिँ त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ उसले के देखेछ भन्दाखेरि मान्छेले चाहिँ त्यो टाउकोमा चाहिँ त्यो चक्र चलाइराखेको, गिदी सिदी रगत सगत सबै भरेर निस्किरहेको, एकदम असह्य पीडा भएको देखेछ। अनि तिमी को हौ के हो भनेर सोद्धाखेरि त्यो जुन रगत निस्किने शिरबाट चाहिँ गिदी सिदी निस्किने मान्छेले के भनेछ भने मैले पहिला मेरो बुवा आमाको हेरचाह गरिनँ, मैले राम्रोसँग चाहिँ बुवा आमाको देखभाल पनि गर्न सकिनँ, त्यो पापको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म नरकमा छु र नरकमा परेको हुनाले चाहिँ यो सबै दुःख चाहिँ मैले भोगिरहेको छु भन्न थालेपछि चाहिँ उसलाई त ओहो मैले पनि बाउलाई हात हालेको छु, मैले पनि बाउलाई चाहिँ नराम्रो कर्म गरेँ भनेपछि चाहिँ उसको अलिकति पुण्य फल चाहिँ रहेछ। त्यो पुण्य फलको कारणले गर्दाखेरि चाहिँ उसले त्रिरत्न स्मरण गर्न थालेछ। अर्थात् बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्नसम्म सक्ने चाहिँ उसको क्षमता रहेछ। जति जति उसले त्यो स्मरण गर्न थाल्यो त्यो ठाउँबाट ऊ टाढा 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 भएर जान थालेछ। त्यो टाढा जाने क्रममा चाहिँ एउटा गाउँमा पुगेछ। त्यसरी जाँदाखेरि र जाँदाखेरि एउटा उपासकले के भनेछ भनेदेखि, म त यस्तो यस्तो भएको, मैले मेरो बुवालाई यसरी हात पनि हालेँ भनेपछि त्यो उपासकले के भनेछ भने, ओहो तिमीलाई त पितृद्रोहको चाहिँ पाप लागेछ, तिमीलाई त्यो पाप नाश गर्ने उपाय एउटा छ, त्यो उपाय चाहिँ तिमीले गर्यौ भने तिमीले चाहिँ पितृद्रोहको जुन पाप छ त्यो चाहिँ नाश गर्न सक्छौ भन्ने कुरा चाहिँ भएछ। त्यो के गर्नुपर्छ भनेपछि चाहिँ हेर, एउटा स्थान छ, त्यहाँ चाहिँ त्यो चाहिँ आर्य अवलोकितेश्वरले अधिष्ठान गर्नुभएको स्थान हो। त्यो स्थान चाहिँ कहाँ छ भन्दाखेरि बागमती र अमोघ फलदायिनी नदीको दोभानमा छ, त्यसलाई पुण्यतीर्थ भनिन्छ। त्यहाँ गएर चाहिँ तिमीले आर्य अवलोकितेश्वरको षडाक्षरी मन्त्र जपेर बसेर चाहिँ त्यहाँ व्रत बसेर चाहिँ तीर्थ सेवा गर्यौ भनेदेखि चाहिँ त्यो पितृद्रोहको दोषबाट चाहिँ तिमी मुक्त हुन सक्छौ भनेर त्यो उपासकले भनेपछि अनि यतापट्टि चाहिँ के भयो भन्दाखेरि चाहिँ वृषकर्ण राजा पनि त्यो 12 वर्षसम्म तपस्या गरेर बस्यो। उता वृषकर्ण राजा पनि के भएछ भने उसको मृत्यु भएछ। मृत्यु भएपछि उसलाई उसको अन्तिममा कोही पनि काजक्रिया गर्ने मान्छे नभएको हुनाले ऊ पनि अगतिमा परेछ अथवा दुर्गतिमा परेछ, अथवा दुर्गति शोधन गर्ने व्यक्तिहरू कोही नभएको हुनाले त्यहाँ चाहिँ अब उल चाहिँ त्यो दरबारमा उसले नै दुःख दिन थालेछ र दरबारमा कोही बस्न पनि नसक्ने भएछ। बस्न पनि नसक्ने भएपछि त त्यो दरबार त एकदम भूत बङ्गला जस्तो भएछ। यस्तो अवस्था देखेपछि चाहिँ आर्य अवलोकितेश्वरमा चाहिँ एउटा करुणा पलाएर चाहिँ गगनगञ्ज बोधिसत्वलाई बोलाएर, एहे लु भएन गगनगञ्ज बोधिसत्व, तपाईँ गएर चाहिँ गोकर्णलाई चाहिँ मुक्त गरिदिनुहोस् र त्यो मुक्त गर्यो भनेदेखि त्यसको बाउ पनि मुक्त हुन्छ, त्यो के के भन्नुपर्ने हो सबै भनेर चाहिँ आउनु होला भनेर चाहिँ गगनगञ्ज बोधिसत्वलाई पठाउनु भएको छ। त्यो पठाउने क्रममा अनि त्यो गोकर्णलाई चाहिँ उहाँले दर्शन दिएर चाहिँ ल तिमीले चाहिँ यो यस्तो भएन, अब तिमीले चाहिँ बुवाको चाहिँ पिण्डदानहरू गर्नुपर्छ अथवा अन्तिम काजक्रियाहरू गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। र उहाँले चाहिँ यसो गर्यो भने तिम्रो त्यो जुन पितृद्रोह छ त्योबाट पनि तिमी चाहिँ मुक्त हुन्छौ भनेर चाहिँ भन्नुभएछ। र आफ्नो ज्योति तेज चाहिँ त्यहाँ एउटा शिलाखण्डमा छाडेर चाहिँ उहाँ अन्तर्ध्यान हुनुभएछ। भनेपछि यहाँनिर के कुरा छ भन्दाखेरि अन्तर्ध्यान हुनुभयो, आफ्नो ज्योति त्यहाँ छाडेर जानुभयो भनेपछि गगनगञ्ज बोधिसत्वको वास भएको स्थान भनेको कुन हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ गोकर्ण हो। र अहिले चाहिँ त्यसलाई के भनिन्छ? गोकर्णेश्वर भनिन्छ। र अर्को के भनिन्छ? गगनलिङ्गेश्वर पनि भनेर भनिन्छ। भनेपछि यो कन्सेप्ट चाहिँ कस्तो गजबको छ भने यहाँ मिक्सचर छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण लिङ्गेश्वर, ईश्वर आदि इत्यादि, गोकर्णेश्वर यो काठमाडौँभित्र चाहिँ यस्तो खालको पाइन्छ। तथापि जे भए पनि यो पितृ उद्धार हुने स्थल हो भनेर चाहिँ भनिएको छ। अब यहाँनिर अर्को थप कुरा के हो भन्दाखेरि यो ठाउँ चाहिँ लाई अब वितराग भनेर बौद्धहरूले, काठमाडौँमा रहेका बौद्धहरूले वीतराग भनेर भने अथवा वैतराग भनेर भने र जति पनि कथाहरू भन्नुपर्ने छ गुला अर्थात् 9 महिनामा चाहिँ यो कथा पनि भन्ने गरेको पाइन्छ। र स्वयम्भू पुराणलाई, स्वयम्भू महापुराणलाई चाहिँ धेरै कथाहरू भन्दै गरेको हामी सुन्छौँ। त्यो एउटा पाटो छ भनेदेखि अर्को पाटो चाहिँ के हो भन्दाखेरि यो कुशे औँसीसँग पनि जोडिन्छ। अब हिन्दूहरूको कुशे औँसीसँग पनि जोडिँदाखेरि चाहिँ यहाँ कतै सिन्थेसिस जस्तो कुरा त छैन भन्ने कुरा पनि यहाँ चाहिँ देखिन्छ। त्यसकारण स्वयम्भू महापुराणलाई चाहिँ कतिपयले के पनि भन्ने गर्छन् भने यो त पुराण जस्तो पनि हो र यो चाहिँ अब धेरै कुरा चाहिँ हिन्दूसँग नै जोडिएको छ भन्ने कुराहरू पनि गरेको पाइन्छ। भलै यहाँनिर चाहिँ बोधिसत्वको कुरा गर्दाखेरि गगनगञ्ज बोधिसत्वको वास भएको स्थल र यो हरेक वीतरागहरूको चाहिँ पीठ पनि हुन्छ भनेर भनेको छ। अब पीठ हुनु भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ कुनै एउटा देवीको स्थल पनि छ भनेर भनेको छ। त्यसमा चाहिँ रुद्रायणी हो है भनेको छ। र त्यो तीर्थ चाहिँ कुन हो भन्दाखेरि ग्रीष्मरति तीर्थ हो भनेर भनेको छ। र यहाँ गएर दान गर्दाखेरि के दान गर्ने? कमल दान गर्ने, कमलको फुल दान गर्ने। मेला कहिले लाग्छ भन्दा श्रावण कृष्ण औँसी भनेको कुशे औँसीको दिन, अर्थात् भनौँ न के अरे त्यो दिन चाहिँ बाउको मुख हेर्ने दिन हैन, कुशे औँसी त्यस्तो भनेको छ। त्यहाँ स्नान गर्दा चाहिँ निलो आवरती फुलले चाहिँ नुहाउने र त्यहाँ बास गर्ने नागराजा चाहिँ तक्षक नागराजा हुन् भनेर भनेको छ। यसरी यो गोकर्ण वीतरागलाई चाहिँ यसरी हेरिएको छ। स्वयम्भू पुराण र स्वयम्भू महापुराणमा चाहिँ अलिकति स्वयम्भू पुराणले चाहिँ क्रकुसन्ध बुद्धको समयलाई चाहिँ देखाइरहेको देखिन्छ भनेदेखि यसले चाहिँ त्यो समय देखाउँदैन। र एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अन्य वीतरागहरूको, केही वीतरागहरूको कुरा गर्दाखेरि चाहिँ उड्यान आचार्यको कुरा पनि चर्चा गरेको पाइन्छ। यहाँनिर चाहिँ आचार्यको कुरा गरेको पाइँदैन, खालि पितृ तर्पण अथवा पितृहरूलाई तारण गर्ने स्थलको रूपमा चाहिँ लिएको पाइन्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि र बोधिसत्व वास भएको ठाउँ भनेर चाहिँ भनिएको छ। अब मैले अगाडि पनि भनिसकेको छु वीतराग के हो भनेर चाहिँ त्यो तपाईहरूले अगाडिको हेर्दा पनि हुन्छ। र यो दृष्टिकोणबाट चाहिँ अलिकति यहाँ पनि मिक्सचर अथवा त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति हामीले हेरिटेज साइटबाट हेर्दाखेरि चाहिँ कतै डिसोनेन्ट त होइन भन्ने खालको पनि देखिन्छ, अथवा त्यसलाई चाहिँ सिन्थेसिस पनि हो कि भन्ने देखिन्छ। त्यसकारण गोकर्ण वीतरागको बारेमा यति नै। अब अर्को पटक फेरि म अर्को वीतराग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। पक्कै पनि त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। भवतु सर्वमङ्गलम। धन्यवाद।